चाहिँ अलिक बिहान बिहानै है, चिसो चिसो कोही किन्ने इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु होला होइन। यो घर हेर्दा बब्बाल छ नि बनाउनु त, के गर्नु, यता कम्ती छ नि बब्बाल, कति बनाएको छ नि, कम्पाउन्ड त्यस्तै छ। गुड मर्निङ गाइज, आज चाहिँ अलिक बिहान बिहानै है, चिसो चिसो मौसममा ड्युटी जाँदैछौँ। फर्मदेखि बाटोमा पुग्यौँ। यहाँ छ माइला है, माइला साउ, हाम्रो घरको माइला साउ। म यहाँ छु, ड्युटी जाँदैछु। अलिक स्वास्थ्यमा अलिकति खराबी आइरहेछ, जे होस् चिसो चिसो मौसममा हिँड्दै हिँड्दै अब चार भाइ भइन्छ, अनि त्यही भएर बाइक चाहिँ एउटा मात्रै छ, दुईवटा थियो कि एउटा इन्जिन बस्यो अनि एउटा छ, त्यो एउटामा दुई भाइ अहिले आउँछ। अनि दाइ र म चाहिँ अहिले हिँड्दै जाँदैछु। राम्रै छ, खुल्ला छ ठाउँहरू। पूर्वदेखि घाममा आएर त्यहाँ आइसक्यो, तर पनि अन्त अलिक अलिक धुम्म धुम्म छ र घाम पनि त्यति चर्को छैन बिहान। हामी चाहिँ अहिले हाम्रै घर निर्माण छ र जाँदैछौँ। यहाँ माथि हो, यस्तो छैन। सो है, अहिले म देखाउँछु घर निर्माण कति भयो, कस्तो भइसक्यो भन्ने कुरो। Let's see guys. यो प्लटिङ चाहिँ मेरै साथीको हो, कोही किन्ने इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु होला होइन। यो प्लटिङ चाहिँ मेरै साथीहरूले गरेको हो। 2 नम्बर वडा कार्यालय त्यहाँ परतिर हो, यो बाटो आएर यो प्लटिङ चाहिँ 2 नम्बर वडा कार्यालय चाहिँ हो। यतादेखि मधुमल्ला रोड, यता हाम्रो दमक चोक, अनि यता हाम्रो फर्म जाने बाटो माइला साउ, यता पूर्व भने यता पश्चिम, यहाँदेखि मधुमल्ला जान्छ, यता हो फर्म जाने बाटो, यता हाम्रो घर जाने बाटो। ठ्याक्कै 2 नम्बर वडा कार्यालय चाहिँ यही हो, हाम्रो वडा चाहिँ यही हो, 2 नम्बर वडा। अलिक परतिर पनि छ आधारभूत स्वास्थ्य केन्द्र, त्यही हो 2 नम्बरको वडा कार्यालय यही हो। अघिको नि मेरो साथीकै प्लटिङ हो, यो पनि मेरो साथीकै हो। अघिको चाहिँ 2 नम्बर वडा कार्यालयदेखि ठ्याक्कै अलि मास भन्दा नि सिधा ठ्याक्कै कता उत्तर साइड, कता उत्तर साइड हो यो चाहिँ वडा कार्यालय हो भने त अलिकति पश्चिम पश्चिम पर्छ ठ्याक्कै। यो चाहिँ हाम्रो बनाएको यहाँ छ कलभर्ट, यहाँ छ प्लटिङको जग्गाहरू। यो तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्दा हुन्छ, सम्पर्क गर्दा हुन्छ होइन। म डाइरेक्टली यो दलेसँग भन्दा नि ठ्याक्कै म मेरो साथी, मेरो आफ्नै साथी हो, उसँग डाइरेक्ट भेटाइदिन्छु। यदि लिनु इच्छुक हुनुहुन्छ भने पाङ्मी चोकभन्दा परतिर भन्छ यो चाहिँ। यता चाहिँ अझै माथि हो, यता पश्चिम यता पूर्व हो। भनेपछि बिहान बिहानको मौसममा बाहिरमा चाहिँ बाटोमै हिँड्ने क्रम जारी नै छ। माथि ठाउँमा पुग्नु त पऱ्यो नि होइन, काम गर्ने ठाउँमा। यस्तो छ है हाम्रो घर चाहिँ यतैबाट जान्छ। यहाँ चाहिँ हाम्रो महालक्ष्मी एग्रिकल्चर फर्म प्रणाली थियो, तर अहिले त सब छिमेकीहरू त्यस्तै हो भएपछि हटाउनु लगाइहाल्छ। कस्तो ठुलो थियो भने यो फर्म सबै भत्काएर सकिसकेको छ अब त। अब एउटा रहेछ त्यो पनि छैन माल हालेको।
अनि यहाँ सिमसाग, सिमे साग दह्रो फलेको थियो, अस्ति त सबै काटेर बेचिसकेछ। पुरा खुल्ला। यहाँ चाहिँ सर्प छ है गाइस, सानो छैन आम्मामा।
अब कत्रो भाइ हुन्छ यसले सक्नुहुन्छ नमर्न न, यता आउँछ अहिले।
सर्प छ।
सर्प हेर न कत्रो छ यहाँ।
ऊ त्यो कत्रो
यसले ठुल्छ ठुल्दैन,
धामन रहेछ,
ढोडे हो।
धामन हो।
हुन्छ यसले।
त्यो कहाँ छ?
उफ
भाग्यो।
क्या गयो? गोमन हो नि माग।
गोमन हो, मारौँ न नि, मार्न।
ए सर्प हौ।
कत्रो भाइ?
खै गोमन यस्तो छ हेर्दा त
कहाँ गयो?
स्वाट हो। त्यो माथि हाम्रो घर चाहिँ हो, त्यो माथि लग्यो यो गाउँमा। अब हाम्रोको चाहिँ होइन भ्यू टावर परदेखि छ। जस तराई क्षेत्रमा पानीको चाहिँ दुःख हुँदैन हौ। आम्मा सिमे साग त तल तलसम्म, त्यहाँ पर हो चर्च। त्यो तर लास्टै गाह्रो भइरहेछ मर्की लागेर, घाँटी पोलेर होइन, नाक खिराएर टाउको यस्तो उता दुखिरहेछ। र पनि म ड्युटी जाँदैछु। यो घर हेर्दा बब्बाल छ नि बनाउनु त, के गर्नु। यता कम्पाउन्ड गल्ती गरिहालेछ, खतम बनाएछ नि त। हुन नि अलग्गै अनि जोइन छैन, त्यो नि खोलाको मुखमा कहाँ थाम्छ त त्यस्तोले। घर त फेरि सेटी छ नि बबाल यार, अति बनाएको छ नि, कम्पाउन्ड त्यस्तै छ। तर यसलाई भन्छ क्या धन भएको बुद्धि नभएको भन्छ। यस्तो थोरै छ त्यहाँ जग्गा, तर उतापट्टि कम्पाउन्ड चाहिँ त्यो जोइन भएन क्या, गाँसेको ठाउँमै भएन, त्यो अलग्गै छ अनि पक्कै फुटिहाल्छ नि त्यस्तो। यस्तो बवाल छ कि घर त। हाम्रो घर चाहिँ यो घरदेखि यता ठ्याक्कै पश्चिमपट्टिको बाटोदेखि उयोदेखि लिएर यो बाटोदेखि ठ्याक्कै राइट जानुपर्छ। स्वाट्टै अहिले देखाउँछु म तपाईँहरूलाई। छिमेकीहरूको घर हो, यता पनि छ। यो टोइलेट चाहिँ भाइलाई लास्टै मन पऱ्यो आज, टक्रक्कै बस्यो हगिहाल्यो। बाटो जाने भनेको हेरौँ त गाइजहरू। आमामा कोला फलाई चिनिया कोला। अनि बाटो ऊ कसले अघि उखु भाँचिदियो नि त, को हो खास घर उतापट्टिको घरबेटी हो कि चोरै हो? यो हाम्रो घर चाहिँ पिलर गाडेर कति के भइसक्यो, म तपाईँहरूलाई देखाउँछु होइन। मलाई एकदम बोल्न नि अलिक गाह्रो भइरहेछ, घाँटी दुखेर, त्यस्तै चिसो लागेर हो किन के भएको हो, दिमाग खराब भइरहेछ। उता बोकेर लगेको मागेर हो कि आफै भाँचेर लगेको हो कि। यो अस्ति बनाउँदै गरेको कटेज थियो, त्यहाँ पर सुसु गर्ने ठाउँ। घर चाहिँ अहिले यति बनिसक्यो। यो चाहिँ हात्ती पाइले लगाइयो। अब हाल्न बाँकी दुईवटा छ त्यो र उपल्लोमा, अरू त लगभग सक्यो। अनि यो खनेर छेडाएर यो वारपार पारेर बिम लाएर पलङ लाएर अनि माथि उठाइसकेपछि पुर्नुपर्छ सबैजना।
यस्तै छ, एकदमै गाह्रो भइरहेछ यार। फेरि यो घाउ कहिले निको भएन, के भएको भएको यार, दिमाग खराब भइरहेछ।